इलामको यही चोकमा 2060 सालमा राजा ज्ञानेन्द्रको शासन भएको बेलामा निरोज पौडेल लगायतको भाइहरू थिए। नेपाल विद्यार्थी संघले गरेको कार्यक्रममा यहाँ आएर बोल्दै गर्दा यताबाट प्रहरी हिँडेको थियो, यताबाट सेना हिँडेको थियो। गोली खाइन्छ भनेर डराइएन, गालीसँग डराइने मान्छे होइन। 2070 सालमा यही मञ्चमा सुशील कोइरालासँग आएर कार्यक्रम गर्दै गर्दा त्यो बेलामा के अतिवादी साथीहरू हुनुहुन्थ्यो, काङ्ग्रेसको कार्यक्रम भाँड्छु भनेर आउँदै गर्दा गोदाई खाइन्छ भनेर डराइएन, गालीबाट डराउने काङ्ग्रेसका मानिसहरू। माग पटाएछ भने तपाईँहरूको बिचमा फेरि जवाफ दिन आउँछु। मैले केवल यो सन्दर्भमा मात्र भनेको, चुनावको अगाडि गठबन्धन जनतालाई गठबन्धन बेइमानी हो। चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो। चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृत बनाएको छ। आज इलामले सिङ्गो देशलाई गुण लगाउने बेला आएको छ, एउटा अवसर आएको छ। यो ठाउँबाट गठबन्धनको राजनीति नेपालमा चल्दैन, बिक्दैन भनेर नेता र पार्टीलाई सन्देश दिनुपर्ने बेला आएको छ। साथीहरूले दिनुभयो भने बल्ल 84को चुनावमा माओवादी पार्टी पार्टी बन्ला, होइन भने लसपस लसपस गर्दै गर्दा पार्टी पार्टी रहँदैन। नेपाली कङ्ग्रेस पार्टी आज हिजो हामीले गरेका गल्तीहरूलाई स्वीकार गर्दै, प्रायश्चित गर्दै आफ्नो शक्ति र ताकतको आधारमा डम्बर खड्का लिएर चुनावको मैदानमा उभिएका छौँ र यो चुनावबाट देशभरिका अरू पार्टीलाई पनि, अरू साथीहरूलाई पनि एउटा सन्देश दिन चाहन्छौँ। चुनावको अगाडिको गठबन्धनको राजनीति केही वर्ष अगाडि प्रारम्भ भयो, तर इलामबाट बन्द भयो। नेपालको राजनीतिको फोहोर सफा गर्ने काम सुरु भयो भन्ने सन्देश यहाँबाट दिनुपर्नेछ। दोस्रो विषय, नेपालको राजनीति उत्तेजनाको राजनीति हुने कि चेतनाको राजनीति हुने भन्ने विषयसँग जोडिएको छ। अतिवादको राजनीति हुने कि समन्वयको राजनीति हुने भन्ने विषयसँग जोडिएको छ। 2060 सालमा जतिखेर माओवादी एकातिर, राज्य पक्ष अर्कोतिर थियो, निहत्था मानिसहरू मारिरहेको अवस्था थियो, जो मारिए पनि नेपाली मारिरहेको अवस्था थियो। त्यो बेलामा नेपाली कङ्ग्रेसको नेतृत्वले जोखिम उठायो, घाउ खायो, गाली खायो, मानमर्दन भयो, तर जोखिम उठायो र नेपाललाई शान्ति प्रक्रियाको राजनीतिमा अगाडि बढायो। 2070 सालमा काङ्ग्रेसकै नेतृत्वमा संविधान सभा थियो। म तपाईँहरूलाई सम्झाउन चाहन्छु, त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएको बेला थियो। त्यो बेलामा काङ्ग्रेस र एमाले मिल्दै गर्दा दुई तिहाई बहुमत थियो। त्यो बेलामा नेकपा एमालेको अहिलेको अध्यक्ष नेकपा एमालेको नेता हुनुहुन्थ्यो र नेकपा एमालेको भनाइ थियो, माओवादीलाई ठोक्ने बेला यही हो, माओवादीलाई पेल्ने बेला यही हो, देखाइदिनुपर्छ, काङ्ग्रेस र एमाले मिलेर संविधान बनाइदिनुपर्छ। त्यो बेलामा धेरैले काङ्ग्रेसको नेतालाई लुटे भने, धेरैले एमालेको नेतालाई बहादुर भने, काङ्ग्रेसले घाउ खायो, चोट खायो, गाली खायो, लुटे भन्ने अपमान सह्यो। तर काङ्ग्रेसको नेताले त्यो बेलामा काङ्ग्रेस पार्टीले, काङ्ग्रेसको नेतृत्वले माओवादीलाई पनि मिलाएर संविधान बनाउनुपर्छ नभनेको भए संविधान बन्थ्यो होला, तर त्यो संविधान देशलाई डोर्याउने गरिकन त्यो संविधानसँग ताकत रहँदैन थियो। केही समयपछि माओवादी र काङ्ग्रेस मिलेर सरकार बन्यो, मधेसको पार्टीले चुनाव बहिष्कार गरे। त्यो बेलामा यही काङ्ग्रेसको नेतृत्व जसले त्यो मधेसलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्यो र त्यसको आधारमा मधेसी पार्टी समेत आएर संविधान पछाडिको निर्वाचन सम्पन्न भयो। आज पूर्वको यो भेगमा पहिचानको विषय उठेको छ। यो बीचको 10, 15, 20 वर्षको समय हेर्नुभयो भने कहिले मधेसमा मुद्दा उठेको छ, कहिले पहाडमा मुद्दा उठेको छ, कहिले सहरमा मुद्दा उठेको छ, कहिले गाउँमा मुद्दा उठेको छ। मुद्दा उठ्ने कुरा स्वाभाविक हो। हामी थरी थरीका मानिसहरू छौँ, फरक फरक जातका छौँ, फरक फरक समुदायका छौँ, हाम्रो कतिपय विचार दृष्टिकोणहरू फरक छन्। तर यो बेलामा एउटा शक्ति आउँछ र भन्छ, यहाँ उठेको विषय 100% गलत छ, यो विषय उठाउनेलाई सक्नुपर्छ। अर्को शक्ति आउँछ, मैले उठाएको विषय 100% सही छ, मैले भनेको विषयभन्दा बाहेक अर्को विषय जसले उठाउँछ त्यो गलत छ। दुवै शक्ति जनताको बीचमा जाँदै गर्दा समर्थनमा ताली बज्ला, तर यो बीचमा गाली काङ्ग्रेसले खाला। तर जसरी काङ्ग्रेसले यो संविधान सभाको निर्वाचन गराउने बेलामा माओवादीलाई मिलायो, जसरी हिजो काङ्ग्रेसले संविधान सभामा बाट माओवादी लखट्नुपर्छ भनिरहेको बेलामा माओवादी सहितको संविधान बनायो, जसरी हिजो माओवादी र एमाले मिलेर मधेसको पार्टी लखट्नुपर्छ भनिरहेको बेलामा तिनलाई ल्याएर चुनावको धारामा समाहित गर्यो। आज नेपाली कङ्ग्रेस पार्टी मात्रै त्यो ताकत राख्दछ जसले जातिवाद मान्दैन, जातिको नाममा भएको द्वन्द्वलाई स्वीकार्दैन, तर जसले द्वन्द्व मेटाउने, पहिचान भेट्टाउने भन्ने नाराका साथमा यो वेगमा उठेका तमाम आवाजहरूलाई सम्बोधन पनि गर्छ, सम्हालेर पनि लिएर जान्छ। त्यसैले इलामको जनताको अगाडिको प्रश्न हो, तपाईँले कसको शक्ति खोज्नु भएको? तपाईँलाई सम्हाल्ने शक्ति चाहिएको हो कि होइन? यो देशलाई सम्हाल्ने शक्ति चाहिएको छ, मिलाउने शक्ति चाहिएको छ। यहाँ पहिचानको नारा लगाउने साथीहरूलाई पनि म यही मञ्चबाट आह्वान गर्न चाहन्छु, यो नाराको सम्बोधन होस् भन्ने तपाईँको चाहना हो कि केवल नारा नारा मात्र रहोस् भन्ने चाहना हो? म यो सँगसँगै यो भित्र बस्नुभएको अन्य जाति समुदायका साथीहरू, उहाँहरूलाई पनि आश्वस्त पार्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीले देशको जुन भूभागमा गएर जुन जाति जुन समुदायको मानिस बसोबास गरे तापनि सबको समान हक र अधिकारमा हुनुपर्छ भन्ने कुरालाई मन्त्रको रूपमा मानेको छ, स्थापित गरेर आएको छ। यहाँ पनि त्यसलाई स्थापित गर्ने शक्ति राख्दछ। त्यसले आज इलामको यो चुनावले फैसला गर्ने दोस्रो विषय भनेको इलामको यो मतदानले उत्तेजनाको राजनीतिलाई स्वीकार गर्छ कि चेतनाको राजनीतिलाई स्वीकार गर्छ, भड्काउको राजनीतिलाई स्वीकार गर्छ कि समन्वय गर्ने राजनीतिलाई स्वीकार गर्छ, उचाल्ने राजनीतिलाई स्वीकार गर्छ कि मिलाउने राजनीतिलाई स्वीकार गर्छ। काङ्ग्रेस आज धेरै ठुलो कुरा छ गर्दैनौँ हामी सबै कुरा गर्न सक्छौँ होइन, तर हामी यति गर्न सक्छौँ, हामी मिलाउन सक्छौँ, हामी यति गर्न सक्छौँ, हामी सम्हाल्न सक्छौँ। घाउ हामीलाई लाग्ला, चोट हामीलाई लाग्ला, कोही कोही साथीले कुनामा बस्दै गर्दा काङ्ग्रेसको शरीरमा घाउ देख्नुभएको होला, त्यो घाउमा झिङ्गा लागेको पनि देख्नुभएको होला, तर त्यो घाउ यही समाजको लागि खाएको हामीले, यो घाउ यही समाज जोड्नका निम्ति खाएको, त्यसमा बनेको घाउ हो। त्यसको उपचार गर्ने ताकत पनि हामी राख्दछौँ, हामी सम्हालेर लिएर जान्छौँ। इलामले आज यसको फैसला गर्ने बेला आएको छ, इलामले आज यसको जवाफ खोज्ने बेला आएको छ र मलाई विश्वास छ इलामी जनताले मतदान गर्दै गर्दा यो विषयलाई सँगसँगै राखेर लिएर जानेछ। तेस्रो विषय, म पात्रको बारेमा कुरा गर्दिनँ, उम्मेद्वारको प्रवृत्तिसँग जोडिएको छ र प्रवृत्तिको बारेमा मतदानको बारेमा चर्चा गर्नै पर्छ। चर्चा गरेन भने त्यो अपुरो हुन्छ। स्वर्गीय सुभाष नेम्वाङलाई इलामले आफ्नै ढङ्गले सम्झेर, तपाईँको आफ्ना सम्झना होला, तपाईँको मान होला, तपाईँको गुनासो होला, तपाईँको कुरा, तर म स्वर्गीय सुभाष नेम्वाङलाई संविधान सभाको अध्यक्षको रूपमा पनि सम्झन्छु र करिब करिब 2060 सालदेखि चिनेको एउटा नेताको रूपमा पनि सम्झन्छु। काङ्ग्रेस र एमाले बीचको सहकार्य गर्दै गर्दा सबैभन्दा बढी मेरो सघन संवाद रहेको एमालेको दोस्रो पुस्ताको नेताको रूपमा पनि म सम्झन्छु र म उहाँलाई सम्मान गर्छु। सुभाष नेम्वाङका विचारहरू मध्येको सबभन्दा महत्त्वपूर्ण विचार थियो कि नेपालमा गणतन्त्र आवश्यक छ। गणतन्त्रको अर्थ कुनै कुलमा जन्मिएको आधारमा, कुनै वंशमा जन्मेको आधारमा, कसैको पुत्र वा पुत्री भएको आधारमा कसैले केही कुरा प्राप्त गर्न सक्दछ, पाउँदछ, विशेष अधिकार पाउँदछ भने त्यो गणतन्त्र होइन। ठाउँमा संसदबाट आवाज बुलन्द गराएर हुन्छ वा अर्थ मन्त्रालयमा गएर ढकढकाएर हुन्छ, त्यो ठाउँमा तपाईँको प्रतिनिधि भएर काम गर्न सक्ने कुराको जिम्मा हामी लिन्छौँ। तपाईँको यहाँको दुधको कथा हामीलाई थाहा छ, किनकि म भर्खर मेची महाकाली हुलाकी राजमार्गको यात्रा गरेर आएको छु। यहाँको किसानको दुधको कथा यहाँको दुधको कथाभन्दा फरक छैन, पीडा एउटै छ। दुधका किसानहरूले दुधको मूल्य पाएका छैनन्। दुधको मूल्यको बारेमा अब लडाइँ संसदभित्र लड्नुपर्नेछ, सरकारसँग लड्नुपर्नेछ। प्रधानमन्त्रीलाई दर्जन पटक भेटेर यसको उपाय के हुन सक्दछ भनेर सुझाएका पनि छौँ। तर तपाईँ यहाँबाट डम्बर खड्का पठाउँदै गर्दा यहाँको किसानले दुधको मूल्य पाउने कुराको लडाइँ हामीलाई त्यसलाई परिणाममा पुर्याउनका निम्ति सजिलो हुन्छ। यहाँको चिया हिजोदेखि भारतले रोकिदिएको छ। चिया रोकिदिएको कारणले गर्दा यहाँको किसान अलपत्र परेका छन्। यहाँको चियाको बारेमा संसदमा लडाइँ लड्न चाहन्छौँ, तर तपाईँले नम्बर खड्का पठाइदिनु भयो भने नम्बर खड्काले धेरै ठुलो कुरा नगर्लान्, तर सभामुख महोदय चियाको मूल्य पाउनुपर्छ, चियाले भारतको बजार पाउनुपर्छ भनेर केवल ठोक्दै गर्दा सिङ्गो काङ्ग्रेसले उनको साथ दिन्छ। त्यो डम्बर खड्का तपाईँले कङ्ग्रेस यहाँभित्रको संसदमा पठाइदिनुपर्छ। यहाँ नार्कले अलैँचीको बारेमा, चियाको बारेमा यहाँ अनुसन्धान सुरु गर्छु भनेर जग्गा लिएको छ, तर त्यो सुस्त गतिमा काम भएको छ। केही मित्र हामी अदुवाको काम पनि थप्न सक्छौँ, तर त्यो काम गर्नको लागि एउटा प्रतिनिधि चाहिएको छ जसले जिम्मा लिएर खट्छ, जसले जिम्मा लिएर निरन्तर रूपमा दौडिन्छ, त्यस्तो एउटा प्रतिनिधि चाहिएको छ। म यति कुरा तपाईँलाई विश्वास दिलाउन सक्छु कि तपाईँले यहाँबाट निर्वाचन गराएर पठाएको डम्बर खड्कासँग कि तपाईँका तमाम कामहरू लिएर हिँड्ने भन्दा बाहेक उनको अर्को कुनै एजेन्डा हुने छैन, हामी हुन पनि दिने छैन। त्यति कुरा तपाईँले पनि विश्वास गरेर भन्न सक्नुहुन्छ। किनकि डम्बर खड्का के हो भनेर तपाईँले सोध्नुभयो भने मैले यति मात्र भन्छु, डम्बर खड्का सुख दुःखको साथी, डम्बर खड्का मर्दा पर्दाको तपाईँको साथी, एउटा सामान्य मान्छे हो, एउटा आम मान्छे हो, कुनै चमत्कार गर्ने मान्छे होइन। उनले चमत्कार गर्छन् भनेर तपाईँलाई भन्ने, यहाँ चमत्कार गर्ने मान्छे चाहिएको होइन, यहाँ जादु गर्ने मान्छे चाहिएको होइन, यहाँ चटक गर्ने मान्छे चाहिएको होइन, यहाँ जिम्मा लिने मान्छे चाहिएको, यहाँ तपाईँको कुरा बुझ्ने मान्छे चाहिएको, तपाईँको दुःख सुखको साथी चाहिएको, तपाईँको व्यक्तित्व। त्यस कारणले गर्दा उनले सही ढङ्गले गर्न सक्छन् भन्ने कुराको विश्वास म तपाईँलाई दिलाउन चाहन्छु र म तपाईँलाई दिलाउन सक्छु। आदरणीय साथीहरू, आज बिहान म राति हिजो आएँ, देउमाई बसेँ, बिहान आएर साथीहरूसँग यहाँ आएर भेटेँ। म यहाँ आएर भेट्दै गर्दाखेरि इलाममा कुनै बेला नेपाल विद्यार्थीमा काम गर्नुभएको, अहिले एउटा व्यवसाय गर्दै गर्नुभएको साथी बिहान मलाई आएर भेट्नुभयो र बिहान आएर मलाई आएर भेटेर उहाँले मलाई के भन्नुभयो भने, दाइ आज दिउँसोको सभामा बोल्नका निम्ति तपाईँलाई म केही कुराहरू मेरो तर्फबाट सुझाव दिन्छु। उहाँको सुझावहरू राम्रो थियो, त्यो सुझावहरू मलाई मद्दत पनि पुग्यो। तर मैले जाँदा जाँदै मलाई के भन्नुभयो, दाइ एउटा कुरा चाहिँ भन्छु, मान्नु होला है। मैले के भनेर सोधेँ, उहाँले भन्नुभयो दाइ अहिले सहकारीको विषयमा धेरै नबोलिदिनु होला। मैले उहाँलाई किन भनेर सोधेँ, दाइ बेलुका फेसबुकमा भयङ्कर गाली खाइन्छ भनेर। मैले उहाँलाई भने यो विषय तपाईँलाई बोलेको कुरा गलत लाग्छ भनेर भन्नुहुन्छ, म विचार गर्छु, तपाईँले गाली खाइन्छ भनेर भन्नुभएको भने फेरि भन्नुहोस् त। उनले भने होइन गाली खाइन्छ। मैले भने भयो छोडिदियो।